आज तपाईँलाई जम्मा 5000 भाडा रहेको यो मासु पसल बिक्रीमा रहेको छ है। मूल्य धेरै छैन, जम्मा 1,80,000 मात्रै राख्नु भएको छ। मजाका दुई दुईवटा डिप फ्रिज रहेको छ, सामानहरू रहेको छ। तपाईँलाई यो मासु पसलको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
भाइ बहिनीहरू, तपाईँहरूलाई मासु पसल आवश्यकता छ भने मासु पसल खड्का गाउँ न्यू डायमन्ड स्कुलनिर बिक्रीमा छ। त्यो जसको पसल थियो त्यो विदेश गइसक्यो। विदेशमा गएपछि उसले भिसा लाग्यो, विदेश गयो, चलाउने मान्छे कोही छैन, नभएको कारणले बेच्न लागेको छ। अहिले एक हप्ताभित्रमा बेच्न जरुरी छ। एक हप्ताभित्रैमा जसलाई यो भाइले नम्बर राखिदिया छन्, मेरो नम्बर पनि अगाडि छन्, आएर हेर्नुहोस्, कल गर्नुहोस्, लिइहाल्नुहोस्। भाडा जम्मा 5000 हो, बिक्री मूल्य एकदम सस्तो छ, 1,80,000 मात्रै छ। दुईटा डिप फ्रिज छ, दुईटा कुर्सी छ, त्यो उ पनि छ, काउन्टर पनि छ, सबै सामान छ। आएर लिनु, राम्रो लोकेसन छ, राम्रो ठाउँ छ, एकदम हेर्दा आहा भन्ने ठाउँ छ। कमाइ पनि एकदम राम्रो छ, भाडा पनि एउटा कोठाको मूल्यमा मात्रै छ, सेटरको भाडा। आएर लिनु, तपाईँलाई राम्रो हुन्छ। कन्ट्याक्ट गर्नु, छिटोमा भन्दा छिटो कन्ट्याक्ट गर्नु अनि लिइहाल्नु, बिक्री भइहाल्छ। यो एकदम सस्तो, यतिको सस्तो त कहाँ पाउनु नि काठमाडौँमा सटर, कोठा त पाउँदैन 5000मा, सटर कहाँ पाउनु? बहिनी दिदीबहिनीहरू, भाइहरू, जसलाई जरुरी आवश्यकता छ आएर लिइहाल्नु। एकदम राम्रो छ, राम्रो ठाउँ छ, तपाईँ आएर लिइहाल्नु, नत्र अरूले लिइहाल्ला।
यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँको ठ्याक्कै कलङ्की चोकभन्दा अलिकति अगाडि खड्का गाउँमा रहेको, खड्का गाउँको यो डायमन्ड चोकै भन्दा पनि हुन्छ, ड्राइभिङ सेन्टरको जस्ट अगाडिपट्टि रहेको यो मासु पसल एउटा सटरमा चलिएको मासु पसल हो भने यसमा तपाईँहरूले मजाले व्यापारहरू गर्न सक्नुहुन्छ आइटमहरू राखेर है त। यसको भाडा पनि एकदमै सस्तो 5000 मात्रै रहेको छ। एउटा रुमको भाडा 5000मा पाउँदैन काठमाडौँमा। यहाँनिर तपाईँले मासु पसलको भाडा भनेको जम्मा महिनाको 5000 रहेको छ। मिटर पनि छुट्टै रहेको छ भने मजाका दुईवटा डिप फ्रिज रहेको छ र काउन्टर पनि रहेको छ। मूल्य जम्मा 1,80,000 मात्रै रहेको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा मैले नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।